हाम्रो कहानीको मेन क्यारेक्टर हानले भर्खरै एक नयाँ क्याफेमा काम गर्न थालेको छ। यो क्याफे यसकारण पनि बिजी हुने गर्छ किनकि यहाँ आफ्नो कफी सकिएपछि रिफिल गर्ने व्यवस्था छ। यहाँ हानलाई क्याफेमा काम गर्ने अर्को साथी स्याङले बताउँदैछ कि जब यहाँ काम गर्ने उनीहरूकी अर्की पार्टनर आउने छिन् तब उनले सब ह्यान्डल गर्ने छिन् किनकि यहाँ काममा उनलाई जित्न मुस्किल छ। तब त्यति नै बेला माया आउँछिन्। यहाँ माया र हान एकअर्कालाई देखेर अचम्म पर्छन् किनकि उनीहरू एकअर्कालाई राम्ररी चिन्छन्। 2 वर्ष अघिको फ्ल्यासब्याकलाई देखाइन्छ जहाँ हान र माया एउटै क्लासमेट मात्र होइन, सबैभन्दा मिल्ने साथी भएकाले प्राय उनीहरूसँगै हिँड्थे। मायालाई हेरेर हामी बुझ्छौँ कि उनी हानलाई मन पराउँछिन् भनेर। इनफ्याक्ट सबै साथीहरूलाई यो थाहा छ कि माया हानलाई लाइक गर्छिन्, तर प्रब्लम यो छ कि गाइज हानले मायालाई एक राम्रो साथी मात्रै सोच्ने गर्छ, त्यसैले ऊ उनीतिर कहिले पनि अट्र्याक्ट भएन। यहाँ माया हानलाई मेसेज गरेर बताउँछिन् कि नेक्स्ट ट्युसडेको दिन उनले उसलाई केही कुरा बताउने छिन् भनेर। तर यो इडियट हानलाई थाहा छैन कि नेक्स्ट ट्युसडे भ्यालेन्टाइन डे हो भनेर। उसको साथीले उसलाई याद दिलाउँदै भन्छ कि त्यस दिन भ्यालेन्टाइन डेको दिन भएकाले मायाले उसलाई प्रपोज गर्न सक्छिन् भनेर। तर हान त आफ्नो उनीप्रति त्यस्तो फिलिङ नभएको कारण उनलाई डेट गर्न नसक्ने पो बताउँछ बा। अब उसको साथीले उसलाई सम्झाउँछ कि यदि उसले उनलाई गतिलो तरिकाले नो भनेन भने उनीहरूको यो फ्रेन्डसिप पनि टुट्नेछ भनेर। त्यसैले हानको साथीले उसलाई यदि मायाले प्रपोज गरिन् भने कसरी अनि के भनेर नो भन्ने भनेर 2-3 वटा तरिकाहरू सिकाउँछ। अब हेर्दा हेर्दै नेक्स्ट ट्युसडे यानि कि भ्यालेन्टाइन डेको दिन पनि आउँछ। त्यस दिन उनीहरू निकै समय साथ बिताउँछन्। हानलाई यो थाहा नभएको होइन कि उनले आफ्नो बारेमा कस्तो फिल गर्छिन् भनेर, तर उनले उसलाई मन पराउँछिन् भन्दैमा ऊ आफ्नो फिलिङलाई जबरजस्ती ल्याउन पनि सक्दैन। ऊ मायालाई उनको घरसम्म झारेर जान्छ, तर आज दिनभर आफ्नो फिलिङ बताउन नसकेकी माया अब त आफूलाई रोक्नै सक्दिनन्। त्यसैले फर्केर आएर हानलाई बताउँछिन् कि उनी उसलाई लाइक गर्छिन् भनेर। तर हान भन्छ कि उसले त उनलाई साथीभन्दा माथि कहिल्यै सोचेन र सोच्न पनि सक्दैन भनेर। अफकोर्स माया यहाँ हट हुन्छिन् र भन्छिन् कि सायद यति भएपछि अब हामी साथी पनि बन्न सक्दैनौँ किनकि मलाई तिमीसँग भेट्दा यही नमिठो पलको याद आउनेछ। त्यसैले त भोलिपल्टदेखि स्कुलमा माया उसलाई टोटल्ली इग्नोर गर्न थालेकी हुन्छिन्। अब कहानी प्रेजेन्टमा आउँछ। माया आफ्नो सिफ्ट सकाएर जान लागेकी हुन्छिन्। तब हान उनलाई सोध्छ कि के उनी उसँग काम गर्दा अप्ठ्यारो त मानेकी छैनन् भनेर। अनि माया उसलाई सम्झाउँछिन् कि त्यो 2 वर्ष अघिको कुरा थियो र अहिले उनी मुभ अन भइसकेकी छिन्, त्यसैले त्यसको चिन्ता नगर्न भन्दै उनी आफ्नो बोयफ्रेन्डसँग बोल्दै त्यहाँबाट निस्कन लाग्छिन्। हान देख्छ कि अझै पनि उनले त्यस भ्यालेन्टाइन डेको दिन किनेको रेड स्कार्फ लगाएकी छिन्। भोलिपल्ट काम गर्दै गर्दा स्याङले सोध्छ कि उसले मायालाई कसरी चिन्छ भनेर। तब माया आएर बताउँछिन् कि उनीहरू 2 वर्ष अघि हाई स्कुलमा सँगै थिए, उनी उसलाई निकै मन पराउँथिन् तर उसले उनलाई रिजेक्ट गरेको थियो भनेर। त्यो कुरा उनले यति कुल तरिकाले भन्छन् कि त्यहाँ कसैलाई पनि अनकम्फर्टेबल फिल हुँदैन। आज विकेन्डको दिन थियो, त्यसैले उसको साथीले आज उसलाई welcome to hell भन्छ। हुन पनि आज विकेन्डको दिन भएकाले यति धेरै मान्छे आउँछन् कि हानलाई त यहाँ सबैलाई धान्न हम्मे हम्मे पर्छ। अनि यो नयाँ आइटमको अर्डर आएपछि मायाले उसलाई निकै सजिलो पारामा त्यसलाई बनाउन सिकाउँछिन्। अनि हानलाई याद आउँछ कि उनी पहिले यति फरवार्ड थिएनन् भनेर। हान र स्याङ यहाँ देख्छन् कि निकै अप्ठ्यारो यो कस्टमरलाई कुरै कुरामा उनले ट्वाल्ल बनाइदिन्छन्। अनि यो देखेका उनीहरू पनि हेरेको हेरै हुन्छन्। फोहोर फाल्न क्याफे पछि आउँदा हानलाई उसको साथी टोनीले ऊ कति बेला निस्कन्छ भनी म्यासेज गर्छ। अनि हान भित्र आउँदा यता माया र स्याङले उसलाई ह्याप्पी बर्थडे विस गर्छन्। हान महसुस गर्छ कि आजसम्म पनि उनले उसको बर्थडे बिर्सिएकी रहेनछिन्। त्यति नै बेला टोनी हानलाई पिकअप गर्न आउँछ र ऊ पनि मायालाई यहाँ देखेर अचम्म पर्छ किनकि टोनी हानको त्यही साथी थियो जसले 2 वर्ष अघि हानलाई ब्रेकअपको टिप्स दिएको थियो। अब सबै साथीहरू त ड्रिङ्क्सको लागि निस्कन्छन् तर माया त आफ्नो बोयफ्रेन्डको कल आएकाले जान नपाउने भन्दै निस्किहाल्छिन्। अनि हान यहाँ क्युरियस हुन्छ कि उनको बोयफ्रेन्ड को होला भनेर। तर उसको यो कौतूहलता धेरै बेर रहन पाउँदैन किनकि भोलिपल्ट नै मायाको बोयफ्रेन्ड डङ उसलाई क्याफेमा भेट्नको लागि आउँछ। डङलाई यो थाहा थियो कि हानले 2 वर्ष अघि मायालाई रिजेक्ट गरी उनको कति चित्त दुखाएको थियो भनेर। अनि अचानक हान आजकल मायाले काम गर्ने क्याफेमै काम गर्न आएको देखेर उसलाई कता कता शङ्का हुन थालेको छ कि कतै हान मायालाई पछ्याउँदै त आएको होइन भनेर। तर केही बेर क्रिस क्रस क्वेसन सोचेपछि बल्ल डङ ढुक्क हुन्छ कि हान यहाँ काम गर्न आउनु एक कोइन्सिडेन्स मात्रै रहेछ। आफ्नो सिफ्ट सकाएर निस्कने बेलामा हान मायालाई भन्छ कि तिमीलाई पहिले ट्रिपमा जान मन पर्दैन थियो होइन, अनि किन अहिले उसँग जाने प्लान बनाए कि?
माया भन्छिन् कि जब मान्छेलाई लभ पर्छ तब आफूले माया गर्ने मान्छेको हबिजलाई पनि कन्सिडर गर्नुपर्छ भनेर। डङमा त्यस्तो के नै खास छ र भनी प्रश्न गर्दा माया भन्छिन् कि कसैलाई माया गर्नको लागि सानो एक पल मात्र काफी हुन्छ र कसैलाई किन मन पराइन्छ भन्ने कुरा एक्सप्लेन गर्न नै सकिन्न। मायालाई उनको बोयफ्रेन्डसँग सँगै देखेर उसको मनमा कुछ कुछ त पक्कै भएको छ, त्यसैले त राति सुत्ने बेला माया र डङको सँगै भएको पिक्चरलाई उसले रिपोर्ट गरेर सुत्छ। यानि कि यसको मतलब उसले मायालाई मन पराउन थालेको त होइन। अब भोलिपल्ट स्याङले हान र मायाको सामु आएर भन्छ कि उसको गर्लफ्रेन्डलाई फकाउनको लागि गिफ्टको आइडिया चाहिएको छ। तब माया भन्छिन् कि त्यसको लागि त उनी पर्फेक्ट छिन्, किनकि हानले त गिफ्ट लिन मात्र जानेको छ, उसलाई गिफ्ट रोज्नै आउँदैन। अनि उनी याद दिलाउँछिन् कि उनले हानलाई पहिले किचनमा युज हुने आइटमहरू गिफ्ट दिने गर्थिन् ताकि उसलाई आफ्नो याद आइराखोस् भनेर। अनि उनी स्याङलाई पनि यस्तो सानो तर इम्पोर्टेन्ट कुराहरू आफ्नो जीएफलाई गिफ्ट दिन सल्लाह दिन्छिन्। हान यहाँ जोक गर्दै भन्छ कि त्यति बेला उनका ती किचन आइटम पाएर उसलाई खुसी त लाग्थ्यो, तर त्यसले उसलाई इम्प्रेस भने गरेको थिएन। माया भन्छिन् कि ती सानो सानो कुराहरू उसको लागि किन्दा उनलाई निकै खुसी लागे पनि हानले भने कहिल्यै उनलाई गिफ्ट दिएन। अनि हान पनि आफूले उनलाई दिएको नोटबुक्स र किताबहरूको याद दिलाउँछ। त्यति नै बेला केही समय अगाडि आएकी एक केटीले कल गरेर बताउँछिन् कि उनले सायद आफ्नो सानो क्याट सेप भएको ब्याज यहीँ खसालिन् कि भनेर। अनि त्यस ब्याजलाई खोज्दै गर्दा त्यहाँ मायाले उसलाई 2 वर्ष अघि आफूले हातमा लगाउने घडी गिफ्ट दिएको याद गर्छिन् र उसले त्यो घडी नलगाएको देख्दा उनलाई त्यति बेला नै महसुस भएको रहेछ कि हानको मनमा उनीप्रति त्यस्तो केही फिलिङ रहेनछ भनेर। अब उनीहरूले त्यो ब्याज भेट्टाएर त्यस केटीलाई दिँदा त्यो केटी बताउँछिन् कि त्यो गिफ्ट उनका एक्स बोयफ्रेन्डले दिएको थियो र आजसम्म पनि त्यो उनको लागि निकै स्पेसल छ। हानलाई यहाँ निकै ब्याड फिल भएकाले मायालाई सरी भन्छ, किनकि उनको कुनै पनि गिफ्टलाई उसले त्यति इम्पोर्टेन्स दिएको थिएन, जबकि आज उसलाई महसुस भयो कि उनको लागि ती गिफ्टहरू कति स्पेसल थिए होलान्। आज घरमा आएर हान मायाले 2 वर्ष अघि दिएको त्यस घडीलाई निकाल्छ जसलाई उसले नखोलिकन एक कुनामा थन्काएको थियो। अब भोलिपल्ट क्याफे जाँदा उसले त्यो घडी लगाएर जान्छ, तर माया त काममा आएकी नै थिएनन्। अनि त्यहाँ उनको सिफ्ट कभर गरिदिन स्याङ आउँछ, किनकि मायाले आज आफू नआउने भनी उसलाई बताएकी रहेछन्। स्याङ बताउँछ कि फोनमा उनको आवाज बिरामी भएको जस्तो सुनिन्थ्यो, सायद उनलाई ज्वरो आयो कि। अनि यो सुनेर त झन् मनमा नै हानलाई चिन्ता पर्न थाल्छ। स्याङले यो कफी मेसिन नचलेको भनी हानलाई बोलाउँछ। हान देख्छ कि उसले त मेसिनको तार नै जोडेको रहेनछ, तर हानलाई त मायालाई यहाँ बोलाउने राम्रो मौका मिलेकाले स्याङलाई त्यो कुरा नभनिकन ठुलो प्रब्लम आइपर्यो भनी मायालाई कल गर्छ। तर स्याङले तल तार छुटेको देखेपछि जोडेर मेसिन अन गर्छ र तुरुन्तै मायालाई नआउन भनी कल गर्छ। हानलाई यो देखेर त स्याङलाई थिचिदिउँ जस्तो रिस उठ्छ। एकैछिनपछि त्यहाँ अगाडि एक जोडी एकअर्कालाई निकै मायालु नजरले हेरिरहेको देखेर हानलाई याद आउँछ कि मायाले पनि पहिले आफूलाई त्यसरी नै हेर्ने गर्थिन्, तर आफू इडियट भएकाले त्यसलाई उसले बुझ्न सकेको थिएन। अनि जब भोलिपल्ट माया क्याफेमा फर्किन्छिन् तब हानको अनुहारमा झल्केको प्रसन्नतालाई उनले पनि महसुस गर्न सक्थिन्। अनि माया उनीहरूलाई बताउँछिन् कि हिजो उनी आफ्नो प्यारेन्ट्सकोमा थिइन् भनेर। अनि स्याङ पनि आफ्नो सिफ्ट सकिएकाले जाने बेला हानलाई अब त खुसी भइस् होला नि केटो भन्दै जिस्काएर जान्छ। अनि माया पनि आएर के हुँदैछ भनी उसलाई सोध्छिन्। मुखले त ऊ केही होइन भन्छ, तर उसको मनमा भने केही त पक्कै छ। त्यति बेला त्यहाँ टोनी र सुयङ आउँछन्, जो हान र मायाका पहिलेका क्लासमेट पनि थिए। यहाँ सुयङलाई लाग्छ कि कतै पहिले जस्तै हान र माया डेट नगरिकन ह्याङआउट गर्दैछन् कि भनेर। मायाले त्यस्तो केही होइन भन्छन्, तर हानले जुन नजरले मायालाई हेरिरहेको हुन्छ त्यस कुराले त टोनीलाई लाग्छ कि ऊ मायालाई पक्कै मन पराउन थालेको छ। उनीहरू गएपछि माया यहाँ उसलाई के ऊ आज आफूसँग ड्रिङ्क्समा जान चाहन्छ भनेर सोध्छिन्। हानलाई यो कुरा सुनेर आफ्नो होप बढेको जस्तो महसुस हुन्छ, तर स्याङ पनि मायाको पुच्छर बनेर आएपछि ऊ अलिकति डिसपोइन्टेड हुन्छ। यहाँ माया बताउँछिन् कि आजकल उनको र उनको बोयफ्रेन्ड डङको निकै झगडा हुन थालेको छ र यो पालि त अति नै भएको छ भनेर। किनकि डङ जब आफ्नो आर्टको काममा व्यस्त हुन्छ तब एक हप्तासम्म ऊ यसरी काममा डुब्छ कि उसलाई उनको कुनै वास्ता नै हुँदैन। केही दिन अघि त झन् उसलाई आर्टको काम गर्दा हातमा चोट लागेको छ भनेर उनले अरू साथीबाट थाहा पाएकी थिइन्। अनि जब उनी डङलाई भेट्न गएकी थिइन् ऊ त कामको बीचमा आएर आफूलाई डिस्टर्ब गरेर गिदी खलबलाइदिएको भन्दै उनीसँग निकै रिसाएको थियो। अनि माया पनि उसँग झगडा गरेर फर्किएकी थिइन्। आज माया बताउँछिन् कि डङ आजकल निकै सेल्फिस बन्दै गइरहेको छ, किनकि उसले मायाले मन पराउने कतिपय कुरालाई कन्सिडर नै गर्दैन, तर उसको कुरालाई स्वीकारेन भने फेरि ऊ उनीसँग निकै रिसाउने गर्छ भनेर।
त्यसैले माया यहाँ हानसँग सोध्छिन् कि के म उसलाई ब्रेकअप दिउँ, किनकि यस्तो तरिकाले उसँग मेरो लाइफ अगाडि बढ्न सक्दैन। हान त मनमा नै यही चाहेको हुन्छ कि उनले उसलाई ब्रेकअप दिउन् भनेर, तर ऊ डाइरेक्ट त्यो कुरा भन्न सक्दैन थियो। त्यसैले उसले भन्छ कि तिम्रो मनले जे भन्छ तिमी त्यही गर्न सक्छौ। भोलिपल्ट मायालाई त्यही इनर्जी र मुस्कानको साथमा आएको देखेर हानलाई खुसी लाग्छ, किनकि उनको मुड ठिक भइसकेको रहेछ। तर उनी मुस्कुराएको देख्दा उसलाई यो पनि चिन्ता लाग्छ कि कतै उनले उसँग फेरि प्याचअप गरिन् कि भनेर। माया यहाँ हानसँग स्टोर रुमको चाबी मागेर भित्र गई निकै रुन्छिन्। उनलाई देखेर हानले मनमा नै सोध्छ कि 2 वर्ष अघि मैले पनि तिमीलाई यसरी नै रुवाएको थिएँ होला। त्यति बेला त म इडियट भएकाले तिम्रो साथमा हुन सकिनँ, तर अहिले म तिमीलाई यसरी रोएको हेर्न बाहेक के नै गर्न सक्छु र। तब मायाले आफूलाई ड्रिङ्क्सको लागि लैजान भनेपछि साँझमा ऊ उनलाई एक रेस्टुरेन्टमा लैजान्छ। माया यहाँ बताउँछिन् कि आज बिहान उनले डङसँग ब्रेकअप गरिन् र उनी यो कारणले अझ स्याड छिन्, किनकि उनले मन पराएर माया गरेका मान्छेहरूले उनलाई माया नै गरेनन् भनेर। अनि हान पनि भनिदिन्छ कि उसले उनलाई आजकल 2 गुणा धेरै मन पराउँछ जति उनले 2 वर्ष अघि उसलाई मन पराउँथिन् भनेर। ऊ उनलाई अघि भन्छ कि मैले अहिलेसम्म भेटेका मान्छेहरूमध्ये तिमी सबैभन्दा अमेजिङ पर्सन हौ, अनि मैले तिमीबाट कुनै एन्सरको अपेक्षा गरेको छैन, किनकि मैले त्यो डिजर्भ नै गर्दिनँ। अनि फर्किँदै गर्दा हानले त्यस दिनलाई झलझली आफ्नो अगाडि देख्छ जुन दिन उसले उनको मन नराम्ररी दुखाएको थियो, अनि यो कुराले आज उसको आँखाबाट आँसु खस्छ। भोलिपल्ट डङ मायालाई भेट्नको लागि क्याफेमा आउँछ अनि टेबलमा मायाले डङको फ्लावरलाई एक्सेप्ट गरेको देखेर हानलाई लाग्छ कि उनीहरू दुईको प्याचअप भयो होला भनेर। आज मायाको क्याफेमा लास्ट दिन थियो, किनकि उनी युरोप ट्रिपमा जाँदैछिन्। त्यसैले हान र स्याङ यहाँ उनलाई बिदाई गर्दैछन्। उनलाई गुड बाई भन्दा हानको मन एक ठुलो पत्थरले थिचे जस्तो गरी भारी हुन्छ। उनी गएपछि हानको काममा पनि मन लागेको हुँदैन, त्यसैले ऊ टोलाएर बस्छ। तब आफ्नो अगाडि माया उभिएको देखेर त ऊ अचम्म पर्छ, तर उनी त मात्र आफ्नो छुटेको चार्जर लिन त्यहाँ आएकी थिइन्। अनि उनी आफ्नो चार्जर लिएर जाने बेलामा हान मायालाई सोध्छ कि ट्रिपको लागि डङ र मायाको तयारी कस्तो छ भनेर। यो सुनेर माया त अचम्म पर्छिन्, किनकि ट्रिपमा त उनी एक्लै जाँदैछिन् अनि डङसँग उनको प्याचअप पनि भएको रहेनछ, किनकि हिजो डङले ल्याएको फुल एक्सेप्ट गरेपछि उनले डङलाई आफूहरू दुईको चोइस फरक फरक रहेको भन्दै एकअर्कासँग छुट्टिनु पर्ने भनी उसले आफ्नो लाइफबाट टाटा बाई बाई गरिसकेकी थिइन्। यो थाहा पाएर आज हानको मनलाई ठुलो राहत मिल्छ। ऊ मायालाई के तिमी ट्रिपबाट आएपछि यहाँ काम गर्न आउनेछौ भनी सोध्न चाहन्थ्यो, तर ऊ त्यो भन्न सक्दैन। अनि मायाले जानु अघि भन्छिन् कि तिमीलाई भेटेर फेरि सँगै काम गर्न पाएकोमा म निकै खुसी छु। यति भनेर उनी जान्छिन्। अब एक महिना बितिसकेको छ। स्याङ र हान मिलेर क्याफे चलाउँछन् र हान त अब माया जस्तै बोल्न पनि सिकिसकेको छ। माया गएपछि खाली भएको पोस्टमा आज नयाँ पार्ट टाइमर आउँछिन् र उनी अरू कोही नभई माया नै हुन्छिन्। अनि यो कुराले हानको मनमा लट्टु फुटेपछि हामी भन्न सक्छौँ कि उनीहरूले पक्कै डेट गर्नेछन्। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है।